नमस्कार, नेपाली न्युज च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको चल्दो बल्दो विषय। सशस्त्र प्रहरीको फौजी पोसाकमा उभिएका अनेक फोटो देखिन्छन् मन्जु बुढाथोकीको यो फेसबुक प्रोफाइलमा। उनले कभर फोटोमा नायिका रेखा थापाको फोटो राखेकी छिन् भने प्रोफाइलमा सशस्त्र प्रहरीको फौजी पोसाकमा सजिएको फोटो राखेकी छिन्। उनको फोटो मुनि प्रयोगकर्ताहरूले विभिन्न कमेन्ट लेखेका छन्, जहाँ सेवा नै धर्म हो, सलाम छ लगायत सशस्त्र प्रहरीलाई सम्मानजनक रूपमा कमेन्टहरू गरिरहेका छन् फेसबुक प्रयोगकर्ताले। तर महानगरीय प्रहरी वृत्त बालाजुले तारकेश्वर नगरपालिका 10बाट यिनै बुढाथोकीलाई पक्राउ गर्यो। पक्राउ पछि पो प्रहरीले थाहा पायो उनको असली नाम त कोपीला बोहरा रहेछ। सिन्धुपाल्चोक बलेफी नगरपालिका 7 लामोसाँगु घर भएकी कोपिला पक्राउको कारण अनौठो छ। वास्तवमा उनको परिचय झुटो रहेछ। प्रहरीले उनको कोठामा सशस्त्र प्रहरीको पोसाकमा सजिएको फ्लेक्स प्रिन्ट पनि देखेको थियो। आफू सशस्त्र प्रहरीको प्रहरी सहायक निरीक्षक रहेको बताउँदै उनले सशस्त्रमा जागिर लगाइदिने भन्दै ठगी गरेको आरोप उनीमाथि लागेको छ। यही आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको हो। कोपिलाले आफू भर्खरै रसुवाबाट सरुवा भएर सशस्त्र प्रहरीको प्रधान कार्यालय आएको भन्दै चारजनाबाट 6,30,000 रुपियाँ ठगी गरेकी थिइन्। सशस्त्र प्रहरीमा जागिर खान प्रतिस्पर्धामा उत्रिएर फेल भएकाहरूसित नाम निकालिदिने भन्दै उनी रकम असुल्थिन् र एकाएक बेपत्ता हुन्थिन्। महानगरीय प्रहरी वृत्त बालाजुका डीएसपी विश्वराज खड्काका अनुसार कोपिलाले यसअघि पनि यस्तै प्रकृतिको ठगी घटनामा पक्राउ परेर सजाय भोगेकी थिइन्। नेपाली न्युज च्यानल, सूचना र समाचारको संग्रह।